नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईँको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो 29औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घन्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। हाम्रो यात्रा कार्यक्रमको 29औं श्रृङ्खलामा हामीले रोल्पा जिल्ला लिबाङ नगरपालिका वडा नम्बर 6 मा जन्मिएर लामो समयदेखि आफूलाई चित्रकलामा समर्पित गरी राष्ट्रिय प्रतिभा पुरस्कार लगायतका पुरस्कारबाट सम्मानित समेत हुनुभएका चित्रकार रामचन्द्र श्रेष्ठसँग कुराकानी गरेका छौँ। रोल्पा जस्तो दुर्गम ठाउँमा निकै लामो समय श्रेष्ठले कला र सृजनाको क्षेत्रमा कार्य गर्नुभएको छ। कला रचनाका क्रममा जिल्लाभर र केन्द्रीय तहमा उहाँ पुग्नुभयो। समाजमा उहाँले कस्तो योगदान गर्नुभयो र समाजले उहाँको कामलाई कसरी लिएको छ, समाजका लागि कला, कलाकार र सृजना किन आवश्यक छ अथवा एउटा कलाकारले समाजलाई के कति योगदान दिन सक्छ, हामी यी लगायतका विषयका साथमा कलाकार रामचन्द्र श्रेष्ठको कलाकारिता र चित्रकारिताको विषयमा पनि जानकारी दिनेछौँ। लामो समय कलाकारितामा समय दिनुभएका रामचन्द्र श्रेष्ठसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा राख्दैछौँ। आरामै हुनुहुन्छ?
एकदम ठिक।
आज के काममा व्यस्त हुनुहुन्छ?
भित्ते लेखनमा यो खुला दिशा मुक्त घोषणाको कार्यक्रम भोलि 9 गते चाहिँ अतिथिहरू आएर घोषणा गर्नेवाला छन्। जो उपराष्ट्रपति आउँदै हुनुहुन्छ उहाँले घोषणा गर्ने रे, त्यसको लागि चाहिँ सजावटको काम हुँदैछ।
तपाईँको कला क्षेत्र कसरी अगाडि बढ्दैछ?
म कलाकार बन्छु भन्ने त मलाई थाहा थिएन होइन, रुचि थियो र त्यो विद्यार्थी जीवनबाटै हो। केही केही गरिरहन्थे घरमा अतिरिक्त क्रियाकलापहरू, त्यो गर्दै जाँदाखेरि कलामा पोख्त भइयो।
कला क्षेत्रको बारेमा श्रोतालाई के भन्न चाहनुहुन्छ?
कलाको रुचि अनुसार हुन्छ, हरेक क्षेत्रको आफ्नो आफ्नो विधा हुन्छ। मेरो चित्रकला हो होइन, अनि यसबाट चाहिँ समाजलाई के कसरी के दिन सकिन्छ भन्नेसम्म हो होइन। चित्रकलाबाट चाहिँ समाजले के पाउँछ, राष्ट्रले के पाउँछ, चित्रकला कस्तो हुनुपर्छ भन्नेसम्म। अरू विधा कला क्षेत्र त नाच गीत हरेक क्षेत्र खेल हुन्छ, तर मेरो विधा चाहिँ चित्रकला भए हुनाले यसबाट चाहिँ केही कला अहिले जस्तो भनौँ न केही रचनात्मक काम त भएको छ। अहिले कला भन्दाखेरि किताबको कभरसम्म मात्रै सीमित भएको छ, केही क्यानभासहरू निर्माण हुँदैछन्। अब त्यो समाजलाई त्यो क्यानभासमा बनाइएका पेन्टिङहरूको के अर्थ हुन्छ, त्यसले समाजलाई के प्रभाव पार्छ, त्यो हेरिसकेपछि मात्रै थाहा हुने कुरा हो।
यति धेरै कला क्षेत्र हुँदाहुँदै पनि तपाईँले चित्रकलालाई नै किन अँगाल्नु भयो?
गर्दै जाँदाखेरि चित्रकलातिर लाग्यो। चित्रकारै बन्छु भन्ने त होइन नि, थिएन, सोच थिएन त्यस बेला है।
बनाउँदा बनाउँदै चित्र
बनाउँदै बनाउँदै अतिरिक्त काम गर्दा गर्दै चित्रकार भइयो भनौँ न।
तपाईँको कलाकारिता कहिले र कसरी सुरु गर्नुभयो?
2035 सालदेखि चाहिँ अलि ग्राफ लेख्नसम्म तासी तेन्जिङले लगाउनु भएको थियो होइन, ग्राफ चार्ट तयार गर्ने। त्यसपछि मेरो अक्षर राम्रो भएकोले उहाँले चाहिँ लेख्न लगाउनु भयो चार्ट। राजा रानी आउने बेलामा यो प्रगति विवरण देखाउने चलन थियो क्या त्यो बेला। तासी तेन्जिङ भन्ने एकजना खानेपानीको इन्जिनियर आउनु भएको थियो, उहाँले चार्ट बनाउनु लगाउनु भयो। त्यसपछि त मलाई अलि उहाँको प्रेरणाबाट पनि अघि बढ्ने चासो भयो। पछि चाहिँ कुलानन्द गिरी ध्रुवहरूले लेख्ने गरेको पनि हेरियो। अनि त्यसपछि लेखन कार्यमा भरि त्यहाँबाट चाहिँ केही अगाडि बढे जस्तो, त्यहाँ उहाँहरूको प्रेरणाबाट अगाडि बढे जस्तो लाग्छ।
प्रेरणाको स्रोतमा कसलाई लिनुहुन्छ यहाँले?
अब चित्रकारै भइसकेपछि त अव्यक्त प्रेरणा भनौँ भने कुलानन्द गिरी हुन्। उनी मूर्तिकार पनि थिए, चित्रकार पनि। उनले बनाएका क्रियाकलापहरू, उनले बनाएको चित्रहरू हेरेर मलाई त्यसमा रस बसिया हो। पहिलो प्राथमिकता उहाँ हो। त्यसपछि अलि चित्रकलामा अलि दक्ष भनौँ न होइन, अलि दक्ष भएपछि काठमाडौँ गइयो। पौवा चित्रमा पनि प्रकाश खड्की पनि सम्पर्क गरेर पौभा चित्रबारेमा पनि जानकारी प्राप्त भयो होइन। पछि चाहिँ उत्तम खरेलहरूसँग अनि शरद रञ्जितहरूसँग सम्पर्कमा आयो जमलमा होइन। त्यसैलाई सिर्जना कन्टेम्पोरेरी आर्ट ग्यालरी थियो, त्यहाँ गएर आधुनिक कलाबारे साङ्गोपाङ्गो शिक्षा प्राप्त भयो भनौँ न।
कला क्षेत्रमा लागेपछि कुन कुन ठाउँमा बसेर सिर्जना गर्नुभयो?
म टाढा त कहाँ गएँ होला र, रोल्पा, दाङ, काठमाडौँ न हो। अनि त्यो काठमाडौँ बस्दाखेरि चाहिँ त्यहाँ अध्ययन अनौपचारिक रूपले अध्ययन गर्दै गरेँ, आफ्नो हिसाबले अध्ययन मात्र गरेको, त्यहाँ काम गरिनँ। दाङ चाहिँ लामो बसाइमा दाङमा भरि धेरै यो पेसागत रूपमै बसियो, तर पेसाको रूपमा चाहिँ यो अगाडि बढ्न सकिएन। अनि 2062 सालबाट दाङबाट यो कला क्षेत्रबाट चाहिँ बन्द भयो। त्यसपछि व्यवसाय कोठा लिएर व्यवसाय गर्ने क्रम चाहिँ टुटेको भनौँ।
यस क्षेत्रमा लागिसकेपछि के कस्ता सम्मानहरू पाउनुभयो?
चित्रकला पहिलेदेखि बनाएर राखिएका चित्रहरू थिए मेरा केही चित्रहरू होइन। त्यो चाहिँ वरिष्ठ साहित्यकारहरू, वरिष्ठ कोही अतिथिहरू आउनु भएको थियो काठमाडौँबाट दाङ। राप्ती साहित्य परिषदले आयोजना गर्थ्यो प्रत्येक वर्ष साहित्यिक समारोह। त्यसमा काठमाडौँबाट अतिथिहरू आउनुहुन्थ्यो। उहाँहरूलाई मैले बनाएका चित्रहरू बाल मन्दिरको एउटा सानो कोठामा त्यो उद्घाटन गराएँ। त्यो उहाँ मेरो कला उहाँहरूको आँखामा पर्यो भनौँ, उहाँहरूले केही लेख्नुभयो। अनि पछि चाहिँ उहाँ हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो, शिक्षा मन्त्री मदननाथ प्रसाद। उहाँ शिक्षा मन्त्री भएपछि राष्ट्रिय प्रतिभा पुरस्कार भन्ने चाहिँ पहिलोचोटि ठुलो या पहिलो भनौँ न, त्यो पुरस्कार पहिलोचोटि पाएपछि अहिले हाल आएर विभिन्न सम्मानहरू आउने जाने आइराखेको छ।
जस्तो पहिलो सम्मान पाइसकेपछि तपाईँले कस्तो अनुभूति भयो?
त्यसको लागि चाहिँ धेरै गर्नुपर्ने थियो। यति समयमा चाहिँ यस्तो पुरस्कार पाए गर्व भयो, गर्व। म विद्यार्थी जीवनमा यस्ता अतिरिक्त क्रियाकलापहरूमा भनौँ न सहभागी, कुनै प्रतियोगितामा भाग लिने अवसर पाएको थिइनँ। एकैचोटि त्यो कलाबाट प्रभावित भएर उहाँले जो चाहिँ कार्य थालनी गर्नुभयो, सम्मान गर्ने परिपाटी यो राष्ट्रिय प्रतिभा पुरस्कार जस्तो चिजले सम्मानित गर्नुभयो। धेरैभन्दा धेरै सोचियाभन्दा अथाह आनन्द प्राप्त भयो। केही गरौँ भन्ने त्यसपछि बल्ल हौसला जागृत।
चित्रकला मार्फत समाजलाई के दिए जस्तो लाग्छ?
चित्रकलामा देखिएको भावहरू हेरेर समाज सुधार गर्ने कामसम्म गर्न सकिन्छ। चित्रकलामा देखिएका केही रचनात्मक कुराहरू त्यो समाजले त्यो चित्रकला पहिला बुझ्न सक्छ। समाजमा चाहिँ के त्यसको अदृश्य रूपमा चाहिँ त्यसको शिक्षामा प्राप्त हुने हो।
चित्रकारहरूले पनि त बुझ्ने गरी बनाइदिनु पर्छ होला नि, समाजलाई बुझाउने गरिकन, कि कस्तो हुन्छ यसमा?
अहिले चित्रकलाको धेरै विधाहरू आएछ, विकसित रूप पनि आएछ। त्यो त्यसमध्येमा एब्स्ट्र्याक्ट बनाउने चलन पनि छ, त्यो मैले गरिरहेको छैन। मैले बनाएका चित्र सरल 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 सबैले बुझ्ने खालको छ। अनि त्यसबाट चाहिँ चित्र भन्दैमा चाहिँ जस्तो तस्तो साधारण सिन, साधारण आकृति मात्र हुँदैन, धेरै भावहरू हुन्छ। त्यो भावले के भन्छ त्यो बुझ्न सकिएको खण्डमा समाजले केही प्राप्त गर्छ होला जस्तो लाग्छ।
जस्तो लामो समयदेखि चित्रकलामा लागिरहनु भएको छ, तपाईँका चेलाहरू पनि त उत्पादन गर्नुभएको छ नि, उहाँहरू अहिले कसरी लागिरहनु भएको छ?
एकजना त व्यावसायिक रूपमै लागेको छ होइन, त्यसको चाहिँ अब त्यो याम हो, यामबहादुर बाठा, यही कला क्षेत्रबाटै व्यावसायिक रूप लिएर अहिले काम गरिरहेको छ, पसल थापेर। र एकजना चाहिँ राम्रोसँग यो अलि दक्ष भइसकेको चाहिँ कृष्ण जीएम छन्, तिनले पनि राम्रो कलाकृति निर्माण गर्छ। मैले सिकाएका यिन दुईटा, अरू अदृश्य अरू धेरै अगाडि आउनु सकेन।
जस्तै आफूले सिकाएका चेलाहरू छन् नि, यिनीहरूले यसरी व्यावसायिक रूपमा जाँदाखेरि तपाईँले कस्तो अनुभूति गर्नुहुन्छ?
अनि केही गरे खान सक्ने भएछ भने सन्तुष्टि प्राप्त हुन्छ।
अनि उनीहरूसँग आजभोलिको भेटघाट
भइरहेको छ र चाहिँ केही सुझाव सल्लाह पनि बिचबिचमा दिने गर्छु चेलाहरूलाई। एकजना त अब एउटा संस्थामा के अरे आबद्ध छन्, उनलाई अहिले ठुलो जिम्मेवारी छ, त्यो संस्था मार्फत काम गर्नुपर्ने धेरै छ। त्यसैले उनले कला चाहिँ त्यति अगाडि बढाउन सकिरहेका छैनन्, तर तिन दक्ष छन्। तिनको नाम कृष्ण जीएम, जो हुरेकमा काम गर्छन्।
विशेष त अहिलेसम्म कस्ता खालका सिर्जनाहरू गर्नुभयो र कति जति गर्नुभयो?
मूर्तिकला पनि बनाइन्छ। अहिले त्यो हाई स्कुलमा छ सरस्वतीको मूर्ति चर्चित भने त्यही हो। अनि केही समय 45 सालतिर हेल्थ पोस्ट भएको ठाउँमा हनुमानको मूर्ति बनाइएको हो। त्यस अलावा चित्रहरू फाटफुट हुन्छ, बिक्ने होइन के अरे, सङ्कलन चाहिँ भइरहेछ। केही समयपछि एक्जिबिसन गर्ने मेरो सोचाइ छ, त्यो कहिले भनेर म अहिले भन्न सक्दिनँ। सङ्कलन छ, सङ्कलन भइरहेछ।
सङ्कलन कति जति गर्नुभएको छ
मेरो विचार अलि 50वटा पुर्याउँ कि भन्ने हो।
अहिलेसम्म? कति
अहिलेसम्म त अब खै गनेको छैन। राम्रा राम्रा भनौँ न अब भावनात्मक चित्रहरू 10वटा होला। अब त्यसमा दृश्यहरू, त्यो भावनात्मक अलि भावुक भएर कला नबुझ्नेहरूको लागि अरू दृश्यात्मक किसिमका पनि निर्माण भइरहेछ। त्यो उहाँहरूले किन्न सक्नुहुन्छ, अरूले पनि किन्न सक्ने किसिमको परिपाटीसँग अहिले कला निर्माण भइरहेछ। अहिले मैले कसैलाई देखाएको छैन।
सिर्जना निर्माण त हुन्छन्, यसमा चाहिँ
हुन्छ, तर कस्तो बनाउने निर्माण हुन्छ है, तर कस्तो बनाउने भन्ने सम्म हुन्छ। कस्तो बनाउने, समाजलाई यसले के प्रभाव पार्छ, अनि समाजमा मेरो स्थान कस्तो रहन्छ, मैले के बनाउनु पर्छ, कहिले गहिरिएर सोचेर बनाउनु पर्ने हुन्छ।
एउटा सिर्जना गरिसकेपछि कस्तो अनुभूति गर्नुहुन्छ?
भनिन्छ नि, एउटा आमाले बच्चा प्राप्त जन्माइसकेपछि जो हलुको महसुस गर्छ, परम आनन्द प्राप्त गर्छिन्। पहिले सिर्जना गर्ने ताका त्यो उनलाई प्रसव वेदना भए हुन्छ। यो चाहिँ सर्जकहरू सबैलाई हुन्छ, लेखकलाई हुन्छ, गीतकारलाई हुन्छ, होइन, सबै यससँग यो ठुला ठुला दर्शन लेख्नेहरूलाई हुन्छ। कारलाई त अब त्यो हुन्छ नै, रङ संयोजन गर्नुपर्छ, पहिले स्केचहरू अलि सफा हुनुपर्छ, त्यसमा रङ राम्रोसँग मिलेको हुनुपर्छ, रङले नै आकर्षकता दिने हो, रङद्वारा आकर्षण रूप गर्ने हो। अब भनौँ न कसरी अरूको आँखामा छिटो प्रभावित पार्न सक्छ, त्यो रङ संयोजनकै भरमा हुने भावनाले त्यहाँ अलि दुःख हुन्छ, केही पीडा जस्तो हुन्छ। तर जो निर्माण भइसकेपछि परम आनन्द प्राप्त हुन्छ, हलुको भारी बिसाएको जस्तो हुन्छ। फेरि अर्को गर्नु, तुरुन्तै अर्को गर्न मन लाग्छ।
अनि तत्कालै अर्को गर्न सकिने अवस्था हुन्छ या हुँदैन?
अलि दैनिक जो क्रियाकलाप छ त्यसबाट चाहिँ फुर्सद लिएर गर्नुपर्छ। यो फुट्ट समय पाएर यो कला पुरा राम्रो कला निर्माण हुँदैन।
जस्तो अहिलेका सर्जकहरू जुन छन् नि, यो सृजनात्मक काम हुन्छ नि, यसका मान्छेहरू चाहिँ हतारमा चाहिँ पुस्तक प्रकाशन गर्ने अनि चित्रहरू प्रदर्शन गर्ने जस्ता कामहरू गरिरहन्छ।
हजुर हजुर।
यसलाई चाहिँ यहाँले चाहिँ के भन्नुहुन्छ?
कला कलामै छ, कला त प्रविधिभित्र पनि पसिसकेका छ होइन, कम्प्युटरकोबाट पनि आवरण बन्ने गरिरहेछ। त्यो आवरण कस्तो बनाउने भन्ने त्यो कम्प्युटर चलाउने र त्यो कल्पना गर्नेहरूकै भर पर्ने कुरा। उसको कल्पना शक्ति, त्यो कम्प्युटर चलाएर आवरण बनाउनेको त्यो कल्पना शक्ति कस्तो छ, के बनाउला, त्यो पनि कलाकारिता हो। हाम्रो त अब पेन्सिल स्केच, पेपरमा पेन्सिल स्केच गरेर कलर बनाउने हो। अब जसले किताब प्रकाशन गर्न थालेको छ तिनले मेरो यस्तो आवरण बनाइदिनुस् भनेर आफै शीर्षक बनाएर आउँछ। शीर्षक मिल्दो बनाउनु पर्यो भने त्यो पहिला सोच्न समय लाग्छ। अनि त्यो हो कभर बनाउने मेरो मामलामा है। अरूले कभर कसरी बनाउँछ, अब जसै अर्थपूर्ण चाहिन, राम्रो देखिए हुन्छ भन्नेसम्म पनि भइराखेको छ। जहाँसम्म लाग्छ मैले अहिलेसम्म भावार्थ खोल्ने गरेर कभर बनाए जस्तो लाग्छ होइन। त्यो हतार गरे जस्तो त मलाई लाग्दैन,
पुस्तक प्रकाशन गर्ने अन्तिम चरणमा पुगेका स्रष्टाहरू हुन्छन्,
हतार गरे जस्तो लाग्छ, म मान्छु यो कुरा।
उनीहरूले चाहिँ के भन्छन् भनेपछि रामचन्द्र दाईलाई चाहिँ आवरण बन्न दिएको, उहाँले चाहिँ एकदम ढिला गरिदिनु भयो भन्ने स्रष्टाहरूको गुनासो पनि त आउने गरिरहेछ।
त्यो सही कुरा हो। ढिला यसो अर्थमा हुन्छ, जानी जानी ढिला भए हुन्न, कहिलेकाहीँ त्यो आइडिया फुरेको हुनु, कल्पना फुरेको हुँदैन है। र अरू व्यावहारिक कारणले पनि त्यो फलानाले केही दिएका छन् है भन्नेसम्म पनि बिर्सिया हुन सक्छु। तर चाहिँ जहाँसम्म यो आवरण दिने मामला छ, राम्रो दिए जस्तो लाग्छ मलाई। कहिले गुनासो गरेका छन्, गुनासो ढिलाइमा छ, यो म मान्छु।
पुस्तकको आवरण पनि बनाउनुहुन्छ, सर्जकहरूले तपाईँको नजरमा कस्ता लाग्छन्?
सर्जकहरू भन्नाले कुन मानेमा?
साहित्यिक क्षेत्र, चित्र
जस्तै साहित्यिक क्षेत्र अनि धेरै विधाहरू हुन्छ नि, सबै विधाका सर्जकहरूले चाहिँ तपाईँले कुन नजरमा हेर्नुहुन्छ?
राजधानीमा भइदिया भए अब कोहीले चाँडो चर्चित भइसक्छन्। त्यत्तिको भाव, त्यत्तिको खुबी, त्यत्तिको शक्ति यहाँका रोल्पाको पनि प्रतिभाहरूमा पनि छ। उनी चर्चा हुन पाउन सक्दैनन्। चर्चा पाउने र नपाउनेमा फरक छ।
के गर्यो भने चर्चा हुन सक्छ होला त?
अब त्यसको खै म अहिले भनौँ न, नराम्रो त छैन, प्रति त्यहाँ जति पनि उत्पादन भएका तिनी साहित्य सिर्जनाहरू जे जति छ नराम्रो छैन है। हतार पुस्तक निकाल्ने हतार गरे पाइया छ, हतार नगरिकन एकदम गुणात्मक शब्द संयोजन गरेर समाजलाई अग्रगतिमा पुर्याउने सोच बनाएर लेखे राम्रो होला जस्तो लाग्छ मेरो विचारमा।
यसमा चाहिँ कलाकारहरूलाई बाँच्नलाई कस्तो,
यो कलाकारलाई बाँच्ने पर्याप्त वातावरण होइन। अहिले चाहिँ साधारण साइनबोर्ड लेख्ने, यो ब्यानर लेख्ने गरेर चाहिँ केही समय त चल्यो। अब फ्लेक्सोले गर्दाखेरि धेरै समय खाइदिएको हुनाले यसमा अलि त्यति चाहिँ जाँगर छैन, पर्याप्त पारिश्रमिक पनि छैन। त्यसैले यसमा अलि समस्यै छ भनौँ न, बाँच्न कठिनै छ भनौँ।
जस्तै कस्तो अवस्था कुन याममा सिर्जना गर्न रुचाउनुहुन्छ?
पीडाबोध भएको अथवा त्यस्तो तनावयुक्त अवस्थामा त हुँदैन है, स्वस्थ सधैँ पनि भइराखिन्न। त्यो सिर्जना गर्नलाई यो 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 अवस्था भन्ने हुन्न। जब आइडिया फुर्यो भने तुरन्त सिर्जना गर्न बसिन्छ। कुनै पनि मौसमको यो खाँचो पर्ने, बर्खा लाग्न पनि सक्छ, जाडो गर्मी हुँदैछ सबैमा
आइडिया आउनको लागि त त्यस्तो वातावरण त मिल्नुपर्छ होला नि। जस्तै आफूलाई तनाव भइरहेको अवस्थामा त सिर्जना त फुर्दैन होला।
नै। अर्डर गर्नेवालाले लेखेको अर्डरवालाले यस्तो किसिमको यो शीर्षकमा यो आवरण बनाइदिनुहोस् भनेपछि त्यो आइडिया चाँडै पनि फुर्छ। कोही शब्दहरू सजिला पनि हुन्छन्, कोही अप्ठ्यारा पनि हुन्छन्, दुई अर्थ लाग्ने पनि हुन्छन्, बहु अर्थ लाग्ने पनि हुन्छन् होइन। त्यो बेलामा अप्ठ्यारो पर्छ। कहिले कोही सबैको एकनास छैन, कसैको चाँडै फुर्छ, कसैको त अब फुर्न भ्याएको हुँदैन, उल्टै बिर्सिनुपर्ने अवस्था आउँछ। त्यो चाहिँ राम्रो पक्ष चाहिँ होइन। सिर्जना गर्नलाई समय चाहिँदैन। आफ्नो स्वतन्त्र बनाइराख्ने कलाकृतिहरू भनेको एकपटक एउटा फुर्छ, राम्रोसँग बनायो भने त्यसले चाहिँ मानवीय हितमा केही सन्देश दिइरहेको हुन्छ, त्यो बनाउँदा समय लाग्छ।
कला निर्माण गर्नलाई समय लाग्दैन, तर वातावरणको त आवश्यक पर्छ होला नि।
ज्यादातर चाहिँ घुमघामको बेलामा, बाटो हिँडिरहेको बेलामा के आइडियाहरू फुर्छ अनि फरक्क फर्केर बनाउन थाल्नुपर्छ। जहाँ जान थाल्यो त्यहाँ पुग्दै नपुगेर बिचमै आइडिया फुर्यो भने फरक्क फर्केर बनाउन थाल्नुपर्छ। त्यस्तो हुन्छ, कहीँ पनि हुनसक्छ। टाढा जहाँ आफ्नो अगाडि क्यानभास छैन त्यस्तो कुनै गाउँ साइड गएको बेलामा, गाउँतिर गएको बेलामा आइडिया फुर्यो भने कापीमा नोट गरिन्छ, यस्तो यस्तो भनेर
गाउँमा नोट गरेकोलाई क्यानभासमा आएर चाहिँ त्यसलाई चित्रमा साकार रूपमा दिइन्छ।
त्यसलाई साकार रूप दिने हो।
राज्यले कला क्षेत्रलाई कसरी हेरिदियोस् र व्यवहार गरोस् भन्ने लाग्छ?
राज्यले त कला क्षेत्रको ग्यारेन्टी गर्नु, कला क्षेत्रमा लागेकाहरूलाई पेसागत ग्यारेन्टीको व्यवस्था गर्नुपर्छ होइन। अनि जो व्यवसाय अब अव्यवसायीवालाहरू छन्, कलाको लागि मात्रै, कला राष्ट्रको लागि भन्नेहरूलाई त राज्यले नै हेर्नुपर्छ होला जस्तो लाग्छ होइन। ती पर्याप्त मात्रामा कला बनाउने वातावरण सिर्जना गरिदिनुपर्छ। कला निर्माण गर्दा चाहिने सामग्रीहरू र त्यसका उचित ठाउँ स्थानको व्यवस्था गरिदिनुपर्छ र तिनी कलाकारले राष्ट्रको हितमा नै कला बनाउनुपर्छ। कलाकारले बनाएका केही कलाकृतिहरू राख्नलाई राष्ट्रका व्यक्तित्व जस्तो राष्ट्रिय विभूतिहरू, राष्ट्रप्रति योगदान गरेका ठुला ठुला पृथ्वीनारायण शाहदेखि लिएर जस्तै त्यस्तै त्यस्तै जसले राष्ट्रको नाममा मरिमेटिएका छन्, बलिदान प्राप्त गरेका छन्, तिनीहरूको पेन्टिङ सेल्फ पोर्ट्रेट चाहिँ प्रत्येक कार्यालयहरूमा त्यो पेन्टिङ किनेर राख्ने व्यवस्था भए कलाकारहरूलाई जिउन अलि सजिलो हुन्थ्यो कि काम गर्न, अनि त्यसपछि पर्याप्त उत्साह पनि बढ्ने थियो। यो चाहिँ राज्यले व्यवस्था मिलाउने हो। सिप आफ्नै छ कलाकारहरूको, होइन, तिनलाई पर्याप्त वातावरण बनाइदिने हो।
जस्तै कला क्षेत्रमा लागेका कलाकारहरू जो जति हुनुहुन्छ नि, उहाँहरूको मूल्य हुन्न भन्ने पनि छ नि। जस्तै आफूले
यो मूल्य छ, बिहान लेख्छन्, साइनबोर्ड लेख्छन्, अनि त्यसको चाहिँ उचित किसिमको छ, व्यावसायिक मूल्य छ। यो कला भन्ने एउटा त्यस्तो चोखो ठाउँ हो, चोखो चिज हो, अमूल्य पनि हुन्छ। जस्तै त्यस्तै कला आजभोलि उता युरोपतिरको कुरा गर्ने हो भने अब माइकेल एन्जेलो, लियोनार्डो दा भिन्ची, होइन, अनि भिन्सेन्ट भ्यान गगहरू भए, तिनीहरूको चाहिँ कस्तो छ अहिले आएर मूल्यवान छ, कति मूल्यमा बिक्री हुन्छ। तर तिनी कलाकार छैनन् अहिले। तर त्यो पेन्टिङ अहिलेसम्म कहीँ साँचिएको छ, त्यसको समय अनुसार त्यसको मूल्य वृद्धि हुँदै धेरै माथि चढिसकेको छ, करोडौँसम्म पुगिसकेको छ। त्यस्तो परिपाटी हाम्रो नेपालमा छैन।
यस्तो परिपाटी हुन लागि के गर्नुपर्छ?
मैले भनिहालेँ, सरकारकै पहल हुनुपर्छ।
कमजोरी अहिलेसम्म सरकारको कमजोरी देख्नुहुन्छ?
अहिलेको सरकारले त खास के गर्ने भन्ने आफ्नै टेन्सनमा छ, त्यसले यो सृजनशील क्षेत्रलाई कहाँ हेर्न फुर्सद छ र भने।
अहिले रोल्पा जिल्लालाई नै कर्मक्षेत्र बनाएर सिर्जना गरिबस्नु भएको छ। रोल्पामा कला र सिर्जनाको अवस्था र सम्भावना कस्तो छ?
मैले हालै चाहिँ हुरेकको पहलमा जो बाल विकास केन्द्रहरूको काम गरिरहेको छु, होइन, त्यो लगभग लगभग समाप्त भइसक्यो। त्यसमा धेरैले चाहिँ राम्रो भनेका छन्, होइन। त्यस्तो परिपाटीसँग अलि अरू अरू ठाउँमा पनि जहाँ त्यो बाल विकासको त्यो भित्ति लेखनको काम भएको छैन, सबै ठाउँमा त्यही समान रूपले चाहिँ त्यसका सामग्रीहरू बनाउन थाल्यो भने लाग्छ त्यो सजिलैसँग अगाडि बढ्छ होला जस्तो लाग्छ कला क्षेत्र। त्यस्तो अवसर आउनु पर्यो जो अहिले हुरेकले गरिरहेछ त्यो अन्य क्षेत्रमा पनि गर्यो भने यो कलालाई नै व्यावसायिक बनाउन सकिने अवस्था सरकारले सिर्जना गर्नुपर्छ क्या। त्यो भएमा कलाबाट क्या, जस्तो कि क्यानभासमा निर्माण हुने, क्यानभासमा यो स्थापित भएका आकृतिहरूले त्यो सुन्दर त हुन्छ नै, होइन। त्यो क्यानभास बनाएरै पनि जिउन सक्ने वातावरण त हुनु पर्यो नि।
कला प्रवर्धनको लागि रोल्पामा कसले के गर्न आवश्यक छ जस्तो लाग्छ?
यो किटारी भन्न सकिँदैन। कलाकारले पहिला गुणस्तरीय कलाहरू निर्माण गर्नु पर्यो, अनि पर्याप्त दर्शकहरू प्राप्त गर्नु पर्यो, आउनु पर्यो, होइन। कलाको समीक्षा हुनु पर्यो, अनि अर्कोसित अर्को पनि त्यस्तै मान्छे हुनुपर्छ जो प्रतिस्पर्धा पनि हुनु पर्यो। अहिले त म मात्र त छु रोल्पामा, प्रतिस्पर्धा पनि त छैन। काठमाडौँकाहरूले के गरेका छन् त्यो समाचारको आधारमा त हेरेर म यस्तो बनाउँछु भन्ने सम्भव हुन्छ।
सबैभन्दा पहिले कलाकार आफूमै दक्षता हुनुपर्छ भन्ने चाहिँ हो।
त्यो त स्वाभाविकै हो नि त, 100% हो। दक्ष हुनुपर्छ, कला विज्ञ हुनुपर्छ, कलाको छुट्टै अध्ययन हुन्छ, कलाप्रति रुचि भयो भने त्यो कलाको अध्ययन गरेर जानुपर्छ। त्यसको लागि त ललित कला क्याम्पस पनि त छ। घोडागाउँको दुईटाले ललित कला अध्ययन गरिरहेका छन् रोल्पाबाट। त्यो अहिले मैले सुनेको त्यही दुईजना अहिलेसम्म मैले मेरो सुन्नमा आएको।
अहिलेसम्म रोल्पा जिल्लाबाट
व्यापक हुनु पर्यो कला, यो क्षेत्र जस्तो सुकै होस्, कला देशभरि नै समान रूपले उत्तिकै महत्त्वपूर्ण हुनुपर्छ।
क्याम्पसमा गएर अध्ययन गरेर कलाकारिता सिक्नु र तपाईँले अरूको देखेर सिक्नुमा चाहिँ के फरक होला जस्तो लाग्छ?
सिकेर आएको कला चाहिँ तिनले योग्यता प्राप्त गर्ने हो, क्वालिफिकेसन बढ्ने हो, होइन, क्लास चढ्ने हो। यहीँ गाउँ गाउँमा पनि अदृश्य कलाकार छन् जो आफै स्वयंमा पनि प्रतिभाशाली भएर पनि चाहिँ योग्यता नपाएका पनि छन्, होइन। अब ज्ञान त ज्ञानै हो, अरूलाई ज्ञान दिने हो, योग्यता दिने होइन नि। ज्ञानले त गरी खान सिकाउँछ, योग्यताले त अब के गर्ने, अवसर खोज्छ। ज्ञानले त तत्कालै काम गर्छ, सक्रिय हुन्छ।
यी दुई पाटो छ नि, जुन क्याम्पस गएर कलाकारिता सिक्नु र यो जुन आफैले सिर्जना गर्दै
विद्यालय स्तर त्यसको विकासको लागि त विद्यालय स्तरबाट क्याम्पससम्म यसको पठन पाठन पनि हुनपर्छ, महत्त्वपूर्ण कुरा हो यो।
हो। जस्तै यिनी दुईटा पाटो छ नि, यो दुईवटा पाटोमा क्याम्पस लेभलमा गएर कलाकारिता सिकेर आएको व्यक्ति र यहाँ आफै बसेर आफ्नो सृजनाले सिर्जना गरेका कलाकारको बिचको भिन्नता चाहिँ के हुन्छ?
के हुन्छ भन्दाखेरि मैले अघि भने त्यहाँ त्यो अध्ययन स्कुल र कलेजबाट अध्ययन गरेको क्वालिफिकेसन भयो, योग्यता भयो, त्यो एउटा भनौँ न क्वालिफिकेसन छ नि। हाम्रो स्वतन्त्र रूपमा चाहिँ स्व अध्ययनबाट गरेको स्वतस्फूर्त रूपमा प्रतिभाशाली भएर निक्लिएको तिनको सिर्जना अलिक चोखो हुन्छ भनिन्छ, त्यहाँ सिकेको साभार हुन्छ भनिन्छ, सिकाइया अनुसार हुन्छ। यता राम्रो कलाकृति भए पनि योग्यता प्राप्त नपाएकाले बनाएको चाहिँ जति राम्रो भए पनि त्यो गनिन्न। त्यहाँ अहिले सिकारु रूपमा आएकाले चाहिँ प्रत्येक वर्ष एकपटक कला सिक्यो भने वर्षको एकपटक एक्जिबिसन गरिराखेका हुन्छन्। यिनले यतापट्टिकाले चाहिँ एक्जिबिसन गरिराखेका हुन्नन्। रोल्पामा अहिलेसम्म मैले एक्जिबिसन गरेकै छैन। यो वातावरण नबनेर त हो भने कलामा चाहिँ त्यति दक्ष नभएर कहाँ हो र त।
यो राज्यले हेर्ने दृष्टिकोणमा पनि कस्तो फरक हुन्छ?
राज्यले हेरेको छ, ललित कला एकाडेमी छ काठमाडौँमा, त्यहाँ बजेट पठाउँछ, त्यो सबै देशभरिका कलाकार कतै कुना कन्दामा पुगेको छैन। राज्यले चाहिँ आफ्नो हिसाबले एउटा छुट्टै विभाग बनाएको छ। राजकीय प्रज्ञा प्रतिष्ठान थियो पहिले, अहिले त्यो साहित्यिक ललित कला भएको छ, साहित्यिक क्षेत्र छ, प्रज्ञा प्रतिष्ठान छ, राज्यले हेरेकै छ, तर सीमित मात्रामा बजेट आउनु भएको हुनाले त्यस्तो व्यापकता छैन, यसको व्यापक विकास भएको छैन भनौँ।
तपाईँले आफूले सिर्जना गरेका कला प्रदर्शनीका लागि केही योजना ल्याउनु भएको छ?
कला प्रदर्शनीको लागि त अहिले त सङ्ख्यात्मक रूपमा चाहिँ कलाहरू सङ्कलन पो गरिरहेको छु। त्यो कसैसँग केही कुरा भनेको छ, कसैसँग केही सहयोग लिएको छैन। त्यो कलाहरू जम्मा भइसक्यो भने बल्ल कलाहरूबाट चाहिँ त्यही हो सङ्कलन गर्ने अवस्थामा छु। अहिले कसैसँग सहयोग पनि लिएको छैन र घोषणा गरेको छैन कुन दिन गर्छु भनेर, तर एकपटक रोल्पामा कला प्रदर्शन चाहिँ गर्छु। तर त्यो कला प्रदर्शनीको लागि भनेर कला पेन्टिङ बनाउन लागेको होइन, बनिसकेका सङ्कलित कलाहरूको मात्रै प्रदर्शनी गरिने हो। प्रदर्शनीको लागि भनेर कला बनाउनु बाध्य छैनौँ हामी। कला सङ्कलन हुन्छ, तर त्यो सङ्कलन
कला प्रदर्शन गर्नुपर्छ भन्ने योजनामा चाहिँ हुनुहुन्छ?
योजनामा त म छु, प्रदर्शनको लागि भनेर कला बनाउनु लागिरहेको छैन।
कला निर्माण गर्न लागेको चाहिँ होइन।
हो।
अब यो कलाकारिता क्षेत्रबाट अबका दिनहरूलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
पर्याप्त मात्रामा समय दिनु पर्ला मेरो हिसाबमा होइन, मेरो मामलामा। तर अरू सबै कुराहरू आफ्नो आफ्नो क्षेत्रमा अरू कलाकारहरूले आफ्नो सिचुएसनमा काम गरिरह होलान्। मैले चाहिँ यसलाई समय दिएको छैन, यो कलालाई त्यो समय दिनुपर्ने छ मेरो, अनि त्यसपछि मात्रै हुन्छ। अहिले अरू पनि आउनु मेरा साथमा, अरू पनि कलाकारहरू आउनुपर्छ।
हस्, हाम्रो यात्रा कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि मेरो कुरा राख्न पाएँ।
अहिले सुन्दै हुनुहुन्थ्यो रोल्पाका सिद्धहस्त चित्रकार रामचन्द्र श्रेष्ठसँगको कुराकानी। हाम्रो गाउँघर अनि समाजमा विभिन्न किसिमका प्रतिभाहरू लुकेर रहेका हुन्छन्, जुन प्रतिभाले राज्यको हरेक क्षेत्रमा सहयोग पुर्याउन मद्दत गरिरहेको हुन्छ। यस्ता प्रतिभालाई खोजी गरी प्रतिभाको सम्मान गर्न राज्यले पनि सक्नुपर्छ र यी प्रतिभाले पनि राज्यलाई मद्दत पुर्याउनुपर्छ। यस कार्यक्रमको मार्फत हामी माग गर्दछौँ कि राज्यले राम जस्ता चित्रकारलाई सहयोग मात्र होइन, लगानी पनि गर्नुपर्छ। लगानी गरोस्। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेम बुढा मगर, मौसम रोका मगर, खेम गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 6:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्ने समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra.smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव दिन सक्नुहुनेछ।
प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।